मन्त्री बनायो, प्रधानमन्त्री बनायो, कसले पढायो हरे राम।
ए चिनेनौ तिमीले, ए देखेनौ तिमीले, बुद्धि देऊ भगवान, ए हरे राम बुद्धि देऊ भगवान। नाइट बसमा चढेर यो सडक आन्दोलनको लागि भनेर हामी आएका छौँ। सधैँभरि टाँक खोलेर यो स्कुलको ड्रेसको सर्टको टाँक खोलेर हामी ठोरी गाउँपालिकाका सम्पूर्ण शिक्षकहरू शहीद बन्नको लागि तयार छौँ। ए हामीलाई हेर, ए शिक्षा चाहियो, ए हे मेरो सरकार, ए शिक्षा ऐन खै त, ए हामीलाई चाहियो, ए ठोरीबाट आइयो, ए ठोरीबाट आइयो, ए साह्रै दुःख पाइयो, ए शिक्षा ऐन चाहियो, ए शिक्षा ऐन चाहियो, ए ठोरीबाट आइयो, ए शिक्षा ऐन चाहियो, ए ठोरीबाट आइयो, ए शिक्षा ऐन चाहियो, ए हे मेरो सरकार, ए हे मेरो सरकार, ए तिम्रा गुरुबा, ए तिम्रा गुरुमा, ए देखेनौ तिमीले, ए चिनेनौ तिमीले, ए देखेनौ तिमीले, ए टेरेनौ तिमीले, ए सानोमा हुँदा, ए पढाउँदाखेरि, ए भनेको मान्थ्यौ, ए भनेको मान्थ्यौ, ए अहिले तिमी ए सांसद भयौ, ए मन्त्री भयौ, ए प्रधानमन्त्री भयौ, ए शिक्षा मन्त्री भयौ, ए चिनेनौ तिमीले, ए चिनेनौ तिमीले, ए गुरुको मर्मलाई, ए गुरुको मर्मलाई, ए बुझेनौ तिमीले, ए बुझेनौ तिमीले, ए छोरीबाट आएको, ए छोरीबाट आइयो, ए शिक्षा ऐन चाहियो, ए के गरी हुन्छ, ए कसरी हुन्छ, ए अध्यादेशबाट, ए अध्यादेशैबाट, ए गुरुको सम्मान, ए गरिदेऊ सरकार, ए सानोमा हुँदा, ए गुरु पूर्णिमा। भत्काइदिन्छौँ बाख्राको खोर पनि, बार्ता भनी झुक्यायो पोहोर पनि, गएको छ माइतीघर मण्डला आन्दोलन, सडक आन्दोलन। जय हो। पर्यटकीय क्षेत्र मध्य प्रदेशको एकमात्र पर्यटकीय क्षेत्र पर्सा जिल्लाको ठोरी गाउँपालिकाबाट हामी 233 जना कार्यरत शिक्षकहरूमध्ये झन्डै 150 भन्दा माथि यतिखेर हामी सुरुदेखि 19 गते रातिदेखि नाइट बसमा चढेर यो सडक आन्दोलनको लागि भनेर हामी आएका छौँ। हाम्रा सम्पूर्ण शिक्षक साथीहरू आउने क्रम जारी छ। अब अनिश्चितकालीन सरकारले हाम्रो महासङ्घले आम हडतालको घोषणा गरेको कारणले गर्दाखेरि हाम्रो ठोरी गाउँपालिकाका शिक्षक महासङ्घबाट हाम्रो उर्दी जारी भएको छ। आज राति सबैजना साथीहरू चढ्नुहुनेछ र भोलि यो सडकमा हाम्रो ठोरी गाउँपालिकाको सम्पूर्ण उपस्थिति हुनेछ। हामीले ठोरी गाउँपालिकाबाट यो आन्दोलनमा सुरुदेखि नै अत्यन्तै सक्रियताको साथ हामी लागिरहेका छौँ। हामीले 23 गतेको आन्दोलन, 24 गतेको आन्दोलनमा पनि यसरी नै यो सरकारलाई हाम्रो साङ्गीतिक प्रस्तुतिबाट सरकारको आँखा खुल्छ भनेर हामीले प्रयास गरेका छौँ। हामीले सुरुदेखि नै अनेक प्रकारका नयाँ नयाँ विधाहरू, साहित्यिक विधाहरू, सृजनात्मक विधाहरूलाई उत्पादन गरेर भित्र्याएर आज हामीले भित्र्याएको यो सुरुको गीतको बोल नै हामीले भित्र्याएको यो आन्दोलनमा हामीले भित्राएको गीतको बोल आज सडकभरि मादल र खैजडी अनि गीत र नृत्यहरू चलिरहेका छन्।
यसको श्रेय ठोरी गाउँपालिकाले प्राप्त गरेको छ भनेर आम मिडियाहरूले पनि हामीलाई सम्पर्क गर्नुभएको छ। त्यसकारणले हामी रचनात्मक दबाब दिइरहेका छौँ। आज ती सरकारमा रहेका व्यक्तिहरूलाई पढाउने गुरुहरू आज सडकमा हुँदै गर्दाखेरि पनि सरकारले आज गुरुहरूलाई चिनिरहेको छैन, सरकारले आज गुरुहरूलाई टेरिरहेको छैन। त्यसकारणले दबाब दिनको लागि हामी यो शिक्षक महासङ्घको आन्दोलनमा ठोरी गाउँपालिका, सिङ्गो ठोरी गाउँपालिका, पर्सा जिल्लाको ठोरी गाउँपालिका उर्लेको छ। जबसम्म हामी यो आन्दोलनलाई निष्कर्षमा पुर्याइँदैन तबसम्म हामी ठोरी नफर्किने प्रतिज्ञाको साथ यो सडकमा बरु गोली थापिन्छ, बरु गोली खाइन्छ, कि सडकमै जितिन्छ, कि सडकमै जितिन्छ। गर तिमी सङ्कल्प, गर तिमी सङ्कल्प, गर तिमी सङ्कल्प। यसरी हामीले सरकारलाई गोली हान्छौँ भने पनि यो छातीमा गोली थाप्नको लागि सधैँभरि टाँक खोलेर यो स्कुलको ड्रेसको सर्टको टाँक खोलेर हामी ठोरी गाउँपालिकाका सम्पूर्ण शिक्षकहरू शहीद बन्नको लागि तयार छौँ। तर यो 3 लाखभन्दा बढी विद्यालय कर्मचारी र शिक्षकहरूको अन्याय अत्याचारलाई अब हामी सहेर बस्दैनौँ भन्ने हाम्रो सङ्कल्प छ। पशुपतिनाथले नेपाल सरकारका माननीय ज्यूहरूलाई सद्बुद्धि दिउन् भन्ने कामना गर्दछौँ। नारायण हरे राम बुद्धि देऊ, बुद्धि देऊ भगवान, ए हरे राम बुद्धि देऊ भगवान। नेताहरूलाई
के चाहियो भने बुद्धि देऊ भगवान। नारायण
हरे हरे केटा केटी पढाउने, तिमीलाई मन्त्री बनाउने, यही हो शिक्षक।
हरे राम
यही हो शिक्षक, यही हो हरे राम। केटा केटी पढाउने, तिमीलाई मन्त्री बनाउने, यही हो शिक्षक। हरे यही हो नारायण कसले पढायो, ए हरे राम कसले पढायो, कसले पढायो,
राम शिक्षक। तिमीलाई मन्त्री बनायो, तिमीलाई सांसद
बनायो, कसले पढायो, हरे राम तिमीलाई मन्त्री बनायो, प्रधानमन्त्री बनायो, कसले पढायो, हरे राम कसले पढायो,